एउटा घरमा 5 जना छ भने त पाँचैजनाको मोबाइलमा केही पैसा लागिरहेको हुन्छ, 5 रुपियाँ 10 रुपियाँ। तर बिजुली त एउटा घरको एउटा 5% बढे हो, त्यो हिसाबले त केही पनि होइन। 5% भ्याट लाग्दाखेरि चाहिँ केही फरक नै पर्दैन जस्तो लाग्छ मलाई, होइन। ठुलो र मात्रामा बिजुली उपभोग गर्ने भनेको उद्योग र व्यापारीहरू हो, जसले महिनाको 50 लाख लाखौँ रुपियाँ चाहिँ बिजुलीमा भुक्तानी गरेर हुन्छ। त्यसमा 5% बढ्दाखेरि, भ्याट लाग्दाखेरि उनीहरूलाई चाहिँ असर पर्छ भने, तर त्यो असर ती उद्योगी व्यापारीलाई फेरि यो 5% भ्याटले चाहिँ के पनि फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने उसले भ्याट रिफन्ड पाउँछ नि त। सरकारलाई 13% भ्याट तिरेर हुन्छ। उसले मानौँ चप्पल र जुत्ता बेच्दो रहेछ र त्यसमा बिजुली प्रयोग हुन्छ भने चप्पल जुत्तामा 13% भ्याट त लगाएको हुन्छ। त्यो भ्याट सरकारलाई तिर्दै गर्दा मेरो 5% मैले बिजुलीको भ्याट तिरेको छु भनेर त्यो फिर्ता पाउँछ। भनेपछि प्राधिकरणले उसलाई 5% भ्याट लगायो भने उसले त्यो फिर्ता पाउँछ। उसलाई त के पनि फरक परेन। ग्राहकलाई पनि खासै फरक परेन, किनभने ग्राहकलाई पनि उसले भ्याट फिर्ता सरकारलाई दिने भ्याट त कट्टा गरिसक्यो भनेपछि उसले मूल्य वृद्धि गर्नु भने पाउँदैन। सरकारलाई पनि फरक परेन, किन भन्दा सरकारले 13% भ्याट भनौँ न एउटा चप्पलमा 13% भ्याट उठाउँथ्यो नि त।
तर आम रूपमा सर्वसाधारणसँग त फेरि त्यो भ्याट लिन सक्ने
गृहस्थमा मात्रै जो जो घर गृहस्थ छ नि तिनलाई मात्रै नेट फरक पऱ्यो, अरूलाई फरक परेको छैन।
हो।
कसैलाई पनि यहाँ बिचमा गेममा कसैलाई फरक परेको छैन। म तपाईँलाई भन्छु नि, एउटा चप्पलमा 13% भ्याट गयो भने त्यो बिजुलीमा गएको 5% त उसले सरकारको हिसाबले हेर्दाखेरि चप्पलबाट चाहिँ कटाएर दिन्छ चप्पल उद्योगीले सरकारलाई। कटाएर दिएको 5% चाहिँ प्राधिकरणबाट उसले लिन्छ। प्राधिकरणले त बिजुली बेच्दाखेरि 5% भ्याट बिल लगाएको हुन्छ नि, प्राधिकरणले लिन्छ। त्यसले कहाँनिर फरक पार्यो भने 100वटा चप्पल बेचेको ठाउँमा चाहिँ 50वटा चप्पल बेचेँ भनेर भ्याट छली गर्नेहरू कति कति सुनिन्छ यहाँ, के के, अब त्यो त विभिन्न उपाय होला। तर बिजुलीमा त भ्याट छली गर्न पटक्कै पाइएन, स्ट्रेट अप। त्यसले गर्दा सरकारको लागि त के हो भने एकदम क्लियर कट भ्याट पाउने र भ्याटबाट चाहिँ ट्रेस गर्न पाउने ठाउँ हो। So is a trackability, transparency, ट्रेसेबिलिटीको लागि चाहिँ it's a beautiful tool 5% VAT लाग्यो बिजुली के अरे यो ग्राहक र उद्योगहरूको लागि। पैसा नउठ्ने र कटाउन नपाउने भनेको ग्राहक हो। ग्राहकले त अब के अरे सरी गृहस्थ घरेलु उसले त भ्याट सरकारबाट कहाँ कट्टा गर्ने, 5% उसको प्राधिकरणले थपिदियो, त्यो थपे थपे उसले तिरे तिरै हुने हो, त्यो त उसले कुनैबाट कट्टा गर्न पाएन। तर कोही व्यवसायी हुन्छ नि, जस्तो म पनि अब अहिले फ्रिलान्सर भएँ र म भ्याटमा दर्ता भएर मैले चाहिँ कन्सल्टेन्सी काम गरिरहेको छु भने मेरो घरको बिजुली चाहिँ मेरो उसमा लाग्यो भनेर 5% मैले भ्याट कट्टा गर्न पाउने भएँ, भनेपछि मलाई पनि फरकै परेन। फरक तिनलाई परे जसले चाहिँ त्यस्तो खालको कुनै प्रड्युसन गर्दैन, प्रडक्सन उत्पादन केही गर्दैन।